साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीले भूपेन्द्र अनि भुन्टीमाथि नराम्रो व्यवहार गर्ने अनि भुन्टी र भूपेन्द्रलाई छुटाउन खोज्ने ती भूपेन्द्रका दुश्मनहरूले कुरा गर्दै गरेको भने भुन्टी अस्पताल जाने क्रममा बाटोमा सुनेकी छिन्। त्यस पछाडि त्यो भूपेन्द्रका दुश्मनहरूलाई भुन्टीले गाली गरेर त्यसलाई कुटेकी पनि छिन्। त्यो भूपेन्द्रको दुश्मनलाई भुन्टीले प्रहरी चौकी लान खोज्दा त्यो दुश्मनकी श्रीमती आएर जोगाएकी छिन्। साथीहरू, जब भुन्टी अस्पताल जाने क्रममा त्यही बाटो हुँदै गइरहेकी थिइन्, त्यहाँ बाटोमा निस्केर त्यो भूपेन्द्रका दुश्मनहरूले भने अरू साथीहरूसँग कुरा गर्दै गरेको भुन्टीले सुन्छिन्। ती भूपेन्द्रका दुश्मनहरूले भने भुन्टी र भूपेन्द्रका घर परिवारको बारेमै कुरा गर्दै हुन्छन्। त्यस पछाडि भुन्टीको ध्यान भने तिनीहरूको कुरामा गइहाल्यो। त्यस पछाडि भुन्टीले तिनीहरूले भनेको सबै कुरा सुन्छिन्। तिनीहरूले फोनमा भने आफ्ना साथीहरूसँग अहिले त भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्ध छैन, तिनीहरू बोल्दा पनि बोल्दैनन्। हामीले जुन योजना बनाएर काम गरेका थियौँ, जसरी भुन्टीलाई फसाएका थियौँ, त्यसले काम गरे जस्तो छ। त्यसले भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई एक आँखाले पनि देख्न सक्दैन, न त त्यसले आफ्नो व्यापारमा नै ध्यान दिन सकेको छ। अब त तपाईँलाई कसैले पनि जित्न सक्दैन भनेर भूपेन्द्रका दुश्मनहरूले आफ्ना साथीहरूसँग गर्दै गरेको कुरा भने सबै यसरी भुन्टीले सुनेकी छिन्। ती दुश्मनहरूले भने हामीले जसरी भुन्टीलाई फसाउनको लागि त्यसले नगरेको कामको हामीले गाउँ र टोल छिमेकभरि नचाहिँदो कुराहरू फैलाएका थियौँ, त्यसले गर्दाखेरि तिनीहरूका घर परिवारले भुन्टीलाई फुटेको आँखाले पनि देख्न सक्दैनन्। उता गाउँबाट पनि त्यसका ससुर ससुराले त्यसलाई देख्न सक्दैनन् अनि त्यसका विदेशबाट आएका दाजु भाउजूले पनि भुन्टीलाई नै शङ्का गरिरहेका छन्। उसका देवर र नन्दले पनि भुन्टीलाई देख्नै सक्दैनन् भनेर कुरा गरेको भुन्टीले सुनिसकेपछि भुन्टीलाई पनि रिस उठ्छ अनि त्यो भए ठाउँमा आएर भुन्टीले त्यो दुश्मनलाई भने झापड हानेकी छिन्। त्यस पछाडि तिनीहरूसँग कुरा गर्दै भुन्टीले तँ यहाँ मैले भए जस्तो भयो भनेर मक्ख परेर बसेको छस् होइन, तैँले भने जस्तो होइन, यहाँ मैले भने जस्तो चाहिँ भयो। म एक महिनादेखि चिन्तित भएर बसिरहेको थिएँ, मेरो बारेमा कसले यसरी नचाहिँदो हल्ला फिजाइरहेको छ, नचाहिँदो कामहरू गरिरहेको छ, किन मलाई मेरा घर परिवारले यसरी राम्रो व्यवहार गर्दैनन् भनेको त यो सबैको योजनाकार तँ पो रहेछस् र तेरा साथीहरू पो रहेछौ होइन, अब पख तिमीहरूलाई म के गर्छु भनेर भुन्टीले भने ती दुश्मनहरूलाई धम्काएकी छिन्। साथीहरू, वास्तवमा भन्नुपर्दा तिनै भूपेन्द्रका दुश्मनहरूका कारणले गर्दा भुन्टीले धेरै दुःखहरू खेप्नु पर्यो। भुन्टीले त आफ्नो नन्दको ख्याल राम्रोसँग राखेकी थिइन्, तर तिनीहरूले भने नचाहिँदो कुराहरू बाहिरी समाजमा फैलाएका कारणले गर्दा भूपेन्द्रका घर परिवारमा सबैले भुन्टीमाथि नै नजर गाडे, भुन्टीलाई नै दोषी देखाउन थाले अनि सबैले हेला पनि भुन्टीलाई नै गर्न थालेका छन्। साथीहरू, यहाँ भुन्टीको गल्ती नहुँदा पनि भुन्टीले नै धेरै सजाय भोगिरहेकी छिन्। न त भूपेन्द्रका घर परिवारले भुन्टीकी आमा बिरामी हुँदा भुन्टीलाई राम्रोसँग आमाको हेरविचार गर्न नै दिएका छन्। भुन्टीलाई त भूपेन्द्रका घर परिवारले घरदेखि बाहिर जान समेत दिएका छैनन्, तर भुन्टी भने भागेर कसै गरी छलिएर भने आफ्नी आमाको उपचार गर्नको लागि गइरहेकी छिन्। साथीहरू, यदि भूपेन्द्रका घर परिवारले सत्य कुरा के हो त्यो थाहा पाउनुतिर लागेको भए अनि भुन्टीलाई दोष नदिकन के रहेछ सत्य कुरा भनेर बुझ्न खोजेको भए आज यो दिन आउने नै थिएन। भूपेन्द्रका घर परिवारले बाहिर समाजको कुरा सुन्ने भएर अनि भुन्टीलाई नै दोष लगाउने भएर आज यो सबै देखिरहनु परेको छ। यदि त्यो त्यति बेला नै भुन्टीलाई साथ दिएर भुन्टीले भनेको मानेका भए, भुन्टीको साँचो कुरा पत्याएका भए तिनीहरूलाई यस्तो साह्रो अप्ठ्यारो हुने नै थिएनन्। उता भूमिकामाथि जबरजस्ती गर्ने केटाले पनि यति बेलासम्म सजाय पाइसक्थ्यो। हुन त त्यो केटाले भुन्टीले नै गर्दा सजाय पाएको छ, भुन्टीले नै गर्दाखेरि, नत्र भने त भूमिका र भूपेन्द्रले भने त त्यो केटालाई फुत्काइसकेका थिए। भुन्टीले जसरी पनि खोजेर त्यसलाई सजाय दिनुपर्छ भनेपछि मात्र तिनीहरूले त्यो केटालाई सजाय दिएका थिए। उता भूमिका आफ्नो गल्ती हुँदाहुँदै पनि सबै दोष भने भाउजूमाथि लगाएकी छे। साथीहरू, अब भने भूपेन्द्रका घर परिवारले भुन्टीको कुरा सुनेर भुन्टीलाई साथ दिने बेला आएको छ, किनभने भूपेन्द्रको घर परिवार बिगार्नको लागि भूपेन्द्रका दुश्मनहरूले निकै नै ठुलो भूमिका खेलेका थिए। न त भुन्टीले कुनै गलत काम गरेकी थिइन्, भुन्टी त जहिले पनि आफ्नो घर परिवारको राम्रो मात्रै सोच्ने मान्छे। त्यसै कारणले गर्दा अहिले भने भुन्टीले भूपेन्द्रको घर परिवार बिगार्न को को सामेल छन् भन्ने कुरा थाहा पाइसकेकी छिन्। त्यसै कारणले गर्दाखेरि पनि अब भने भूपेन्द्रका घर परिवारले भुन्टीलाई साथ दिनुपर्छ, भुन्टीलाई सहयोग गर्नुपर्छ, जसले गर्दा ती भूपेन्द्रका दुश्मनहरूले सजाय पाउन् अनि भुन्टीले भने छिट्टै न्याय पाउनुपर्छ। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीले ती भूपेन्द्रका दुश्मनहरूलाई आफ्ना दुश्मनहरूलाई त्यत्तिकै छोडेर हिँडेकी छिन्।
हो साथीहरू, उता भुन्टीकी आमा भने अस्पतालमा बिरामी भएर सिकिस्दै छिन्। त्यसै कारणले गर्दाखेरि आमाको उपचारको खर्च जुटाउन हिँडेकी भुन्टीलाई तिनीहरूले रोकेकै कारणले गर्दाखेरि तिनीहरूलाई त्यत्तिकै छोडेर आफू भने आमाको उपचार गर्नका लागि अस्पतालतिर लागेकी छिन्। साथीहरू, अहिले भने भुन्टी र टोकले एकदमै दुखी अवस्थामा अनि चिन्तित अवस्थामा रहेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट बुझ्न सक्छौँ। उता उनीहरूका आमा भने बिरामी भएर अस्पतालमा उपचार गराइरहेका छन्, तर उनीहरूसँग उपचार गराउने खर्च भने निकै नै कम छ। उनीहरूले अस्पतालमा पनि धेरै समयसम्म पैसा तिरेकै छैनन्। त्यसै कारणले गर्दा कतिबेला आमाको उपचार रोकिने हो भन्ने कुरा उनीहरूलाई थाहा नै छैन। उनीहरूलाई धेरै पैसाको खाँचो परेकै कारणले गर्दा तिनीहरू पैसा जुटाउनको लागि आफ्ना आफन्तहरूतिर धाइरहेका छन्। तर टोकलेलाई भने आफ्ना ससुरालीतिरबाट सहयोग भएन। उनी भने आफ्नी आमालाई केही सहयोग गर्न सक्छन् कि भनेर आफ्ना ससुरा बाउलाई भेट्न आफ्नो ससुराली गएका थिए, तर त्यहाँबाट भने टोकलेले अपमानित भएर फर्किनु पर्यो। साथीहरू, टोकलेलाई भने पूर्णिमा अनि उनका बुवाले भएर अपमान गरेका छन्, उनलाई हेला गरेका छन्। टोकलेलाई भने तिनीहरूले तपाईँको त्यो आफ्नो परिवार पनि होइन, तपाईँ त पछि गएर जोडिनु भएको, अनि तिनीहरूलाई त्यत्रो मद्दत गर्न किन त्यसरी आतुर हुनुभएको, तपाईँ त यहीँ आएर बस्दा पनि हुन्छ, तपाईँलाई केही टेन्सनै छैन, तपाईँहरू किन छुट्टिनु भएको भनेर उता पूर्णिमाका बुवाले भने टोकलेलाई तिनीहरूलाई मद्दत नगर्नको लागि भन्छन्। तर टोकलेलाई भने यो कुरा सुन्ने बित्तिकै रिस उठ्छ, किनभने उनले माया पाएको, माया भनेको के हो भनेको नै भुन्टीको घर परिवारले दिएर थाहा पाएका हुन्। किनभने टोकले त पहिले सडकमै बस्थे, सडकमै जे भेट्यो त्यही खान्थे। पछि भुन्टीले भेटाएर उनलाई आफ्नो घर लिएर गएकी थिइन्। आफ्ना बुवा आमाको माया नपाएका टोकलेले पछि भुन्टीका बुवा आमाले बुवा आमाको माया दिएका कारणले गर्दा अहिले भने टोकलेले आफ्नो छोराको भूमिका निर्वाह गरिरहेका छन्। पूर्णिमा र उसका बुवाले त्यसो भन्ने बित्तिकै टोकलेले भने, यदि तपाईँहरू मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गर्नुहोस्, नत्र चाहनु हुँदैन भने चाहदिनँ भन्नुहोस्, म चुप लागेर गइहाल्छु नि, तपाईँहरू किन यत्रो बहाना बनाउनुहुन्छ भनेर टोकले भने त्यहाँबाट रुँदै रुँदै फर्किएका छन्। टोकले भने आफ्नो ससुरालीबाट त्यस्तो हेला पाएपछि अब कहाँबाट पैसा जुटाउने होला, मलाई त कसैले पनि सहयोग नगर्ने रहेछन् भन्ने सोचेर दुखी भएर बाटोमा हिँड्दै गरेका टोकलेले भने उताबाट आउँदै गरेकी आफ्नी बहिनी भुन्टीलाई देख्छन्। त्यस पछाडि दाजु बहिनीको भेट भइसकेपछि भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई अँगालोमा लिन्छन्। साथीहरू, भुन्टीले भने टोकलेलाई त्यहाँ अब दुखी हुनु पर्दैन, किनभने मैले आमाको लागि पैसा जुटाइसकेको छु, अब आमाको उपचार राम्रोसँग हुन्छ भनेर भुन्टीले भने आफ्नो दाजु टोकलेलाई भनेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, तपाईँहरूलाई गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो अनि अब आउने भागहरूमा के हुन्छ होला, तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।